To my YouTube channel मेरो मन तन धड्कन हेर्दैदेखि welcome गरेँ, स्वागत गरेँ बोल्ने भ्लगमा। साथीहरू आज पनि सदा जस्तै यात्राको लागि निस्किनको लागि एकदम रेडी भइसकेको छु साथीहरू म। अनि यात्रा चाहिँ हाम्रो सदा भ्यालीबाट भ्याली बाहिरको हुन्थ्यो होइन, उपत्यका बाहिरतिरको यात्राहरूको भ्लगहरू देखाइरहेको थिएँ। आज चाहिँ तपाईँलाई काठमाडौँभित्र नै लोकल टिप गरेको भ्लग देखाउन चाहन्छु, किनकि प्लस छ त्यसमा चाहिँ हजुरहरूको केही प्रश्नहरू थियो काठमाडौँमा या काठमाडौँ बाहिर सानो गाडीमा कसरी टिप गरिन्छ त भन्ने केही साथीहरूको जिज्ञासा रहेछ है। त्यही जिज्ञासाको लागि मैले चाहिँ तपाईँहरूलाई एकदम छर्लङ्ग पारिदिनुको लागि चाहिँ यो भ्लग बनाउँदैछु। अनि सानो गाडीहरूको चाहिँ टिप चाहिँ कसरी गरिन्छ त होइन भन्ने साथीहरूको प्रश्न हो। अनि ठुलो गाडीहरूको त तपाईँको ट्रान्सपोर्ट हुन्छ, ट्रान्सपोर्टबाट सामान हाल्छ, त्यताबाट टिप गर्छ, कमाउँछ, भाडा ट्रान्सपोर्टले दिने हो होइन। अनि अब सानो गाडीको चाहिँ तपाईँको ट्रान्सपोर्ट हुँदैन। अनि भाडा कसरी तोक्छ, कसरी निर्धारण हुन्छ सानो गाडीको भाडा होइन, कति लिने हो, कसरी लिने भन्ने विषयहरू पनि रहेछ साथीहरूको। त्यो विषयलाई खुलस्त पार्नको लागि आज एउटा काठमाडौँभित्रको लोकल टिप गर्दाखेरिको भ्लग साथसाथै त्यो तपाईँहरूको जिज्ञासालाई चाहिँ म एकदम खुलस्त पार्न चाहन्छु साथीहरू। अनि अहिले चाहिँ म ठ्याक्क यहाँ ओम हस्पिटल पछाडि ग्यारेजमा आइरहेको छु। अनि यहाँ ग्यारेजमा चाहिँ मैले चाहिँ यहाँबाट गाडी निकालिसकेँ, गाडी चाहिँ यहाँ बाहिर छ है। अनि अब यो ढोकालाई चाहिँ म यहाँबाट लगाएर त्यस पछाडि पार्किङमा जान्छु। अनि गाडी मैले बाहिर निकालिसक्यो, पार्किङमा गएर तपाईँहरूको केही कुराहरू जिज्ञासाहरूलाई चाहिँ म छर्लङ्ग पार्न चाहन्छु साथीहरू। अनि हाम्रो चाहिँ लोकल गाडीहरू चाहिँ काठमाडौँ होस् काठमाडौँ बाहिर होस् जहाँसुकै होस् जहाँबाट चल्ने भए पनि प्रायः ट्रान्सपोर्ट हुँदैन, कुनै कुनै ठाउँको चाहिँ ट्रान्सपोर्ट भए मात्रै हो। ल साथीहरू अब म पार्किङतिर निस्किन्छु है त। ल साथीहरू अहिले चाहिँ म गाडी राखेँ पार्किङबाट मेन रोडतिर निस्किसक्यो। यहाँबाट चाहिँ एक दुईजना भाइहरू लिएर जानु पनि रहेछ, काम गर्ने भाइहरू। त्यही भएर म चाहिँ यो चाहिँ ठ्याक्कै गोपीकृष्ण हलनिरको पुल हो साथीहरू। अनि लगभग 6 बज्न लागिसक्यो, जाडो महिनाले गर्दाखेरि उज्यालो भइसकेको छैन। अनि आज चाहिँ बिहानै मर्निङ टाइममै टिप लागिरहेछ। टिप कसरी लाग्यो, कहाँको लाग्यो भन्ने कुरो पनि तपाईँहरूलाई मैले भन्नै पऱ्यो होइन। टिप चाहिँ तपाईँको पहिलो प्रश्न साथीहरूको प्रश्नलाई नै म प्राथमिकता दिन चाहन्छु। यहाँनिर हाम्रो केही जम्बो टोलीहरू यहाँनिर आएर बसिरहेछन्। यी टोलीहरूलाई मैले अब लिएर जानुपर्ने हुन्छ काम गर्नको लागि। दुईजना भित्र बस्छौँ, अर्को आउँदै होला नि त गाडी, अर्को गाडी आउँदै होला नि त, तिनजना बस्नुपर्छ त यहाँ। अनि यहाँ हाम्रो जम्बो टोलीको केही साथीहरू आइसक्नुभयो। अब हाम्रो यात्रा अगाडि बढ्छ। ढोकाले राम्रोसँग लागेन भाइ,
ढोकाले राम्रोसँग लागेन अरे। प्राञ्जल भन्दा सिधा खोलेर अर्को गाडी आउँछ भनेर।
आइसक्यो अर्को गाडी नै हाम्रो आइसक्यो साथीहरू। अहिले चाहिँ हामी तिनवटा गाडी जाने हो टिप गर्नको लागि। अनि अर्को गाडी अब अगाडि बढिसक्यो। हामी चाहिँ टोटल्ली आजलाई टिपको लागि तिनवटा गाडी निस्किँदैछौँ। हाम्रो चाहिँ आज टेन्डरै जस्तो छ होइन, टेन्डरै भनौँ न।
हजुर सर,
अनि दुईवटा गाडी अगाडि लागिसक्यो, म पछि पछि छ।
दुईवटा मात्रै छैन नि, रोडभरि कति छ कति छ, हाम्रो टेन्डरको दुईवटा।
हाम्रो टेन्डरको दुईवटा हो, ठिक हो, यो कुरा पनि ठिक हो। अनि कुरो के छ भनेदेखि त्यो सिसालाई ट्याप्पै नलगाउँ, अलिकति खुल्ला राखौँ है।
ओके छ त हजुर। अगाडि गाडी बाइक पनि हेरौँ, उता फेरि लाइभ मात्रै।
ल साथीहरू अब 6 बजिसक्यो, 6 बज्दासम्म त नि उज्यालो भएको छैन। अहिले हामी चाहिँ 6 बजे ठ्याक्कै वनस्थली पुगेका छौँ। यहाँ चाहिँ पुरा अन्धकार छ होइन। अब अहिले गाडीको यताउता सामान पनि हल्ला पनि छ। सामान लिन आएको यहीँ टेलरको सामान पल्टी गर्नुपर्ने हो। सामान चाहिँ सोलर हो है, यसलाई लानुपर्ने कपनतिर। अब तपाईँहरूलाई अब सामान लोड गरेर कपन गएर अलि उज्यालो भइसकेपछि अलि सुनसान अब बोलेको साउन्डहरू पनि प्रष्ट आउने ठाउँमा गएर अनि टिपहरू कसरी गर्ने, सानो गाडीको टिप कसरी गर्ने अनि भाडा कसरी तोक्ने हो भन्ने कुराहरू तपाईँहरूलाई एकछिनपछि भन्छु। अहिले चाहिँ हामी सामान पल्टी गर्छौँ गाडीमा। ल साथीहरू,
15को हालौँ।
ठ्याक्कै मेरो चाहिँ पालोमा आइसक्यो, गाडी खाली छ। अब सुरुवात बोनी हुँदैछ, एउटाबाट लोड गर्नलाई सुरु भयो। अब हाम्रो कम्पनीको चाहिँ तिनवटा गाडी छ, बोलेरो बोलेरो दुईवटा बाहिरै छ। उता त्यो हात्ती गाडीले बोलाइरहेको कि। अब लोड भयो। यो चाहिँ कपन भनेको अहिले गोदाम सारेर उता गोकर्णबाट माथि सुन्ताखानीतिर रहेछ, सुन्ताखानी पुऱ्याउनु पर्ने।
अलि मिलाउनु अलि
ठ्याक्कै अहिले वनस्थली चोकमै हो है साथीहरू।
15 हेर्नु त, यता पनि देख्दै
फाइनली साथीहरू गाडी मेरो चाहिँ लोड भइसक्यो होइन। लोड भएर नि यहाँ बाहिर ल्याएर राखेको छु। अब यसलाई चाहिँ अब सुन्ताखानी गोकर्णबाट माथितिर लानुको लागि तयारी भइसक्यो। अब भाले सेतो भाले चाहिँ एकदम लोड भएर रेडी भएर बसिरहेको छ है साथीहरू। यो ट्रक चाहिँ एकदम लामो रहेछ, टेलर भन्छ कि के भन्छ यो, लगभग यो 30 फुटा होला, 30 भन्दा नि माथि छ। लोड भएर ट्याक्क भइसक्यो। अब टिप चाहिँ यस्तै हो साथीहरू, कसरी गर्ने छ भनेदेखि अब साथीभाइहरूको कन्ट्याक्टमा आएको हो यो टिप चाहिँ। हामी चाहिँ यसरी पनि टिप गरिन्छौँ, आफूले नभ्याउँदा अरू साथीले दिने, अरू साथीले नभ्याउँदा आफूलाई पनि दिन्छन्। हाम्रो चाहिँ जक्सन चाबेलमा बस्ने हो, पार्किङ चाबेलमा, त्यहीँ बसेर टिप गर्ने हो। अनि पार्किङमै सबै हाम्रो चाहिँ पार्किङमा अब 12-13 वटा गाडी छ। अनि 12-13 वटा लाइनै लागेर यसरी नै पार्किङमा बस्ने हो। जसलाई टिप आयो त्यही जाने हो। मान्छेहरू चाहिँ यस्ता गाडीहरू चाहेमा जक्सन जक्सनमा पार्किङ पार्किङमा खोज्नलाई आउँछन्। अनि अहिले नयाँ लगानी गरेर नयाँ गाडी किनेर नयाँ व्यवसायीहरू चाहिँ आउनको लागि चाहिँ म आउनको लागि नै अनुरोध गर्छु। एकदम बिजोग अवस्था छ अहिले गाडी लाइनमा साथीहरू। हामी चाहिँ पुरानै कन्ट्याक्टहरू भएको भएर जेनतेन जेनतेन धानिरहेछौँ अहिले काठमाडौँमा। अनि नयाँ मान्छेले चाहिँ जस्तै विदेशतिर गएर आउनेहरूले चाहिँ गाडी चाहिँ सडकमा गुडिएको देखेर चाहिँ ए यो गाडी चाहिँ धेरै गुड्दो रहेछ, यसले चाहिँ धेरै टिप गर्दो रहेछ भन्ने, अनि पट्टापट विदेशबाट आयो, गाडीमा लगानी गर्यो, विदेशमा त्यत्रो दुःख गरेर ल्याएको पैसा सबै अनि डुब्छ क्या साथीहरू। अनि नयाँ मान्छेलाई कसरी टिप गर्ने, कहाँ बस्ने, पार्किङमा बस्नलाई पनि जुन पायो त्यही पार्किङमा बस्नु पनि दिँदैन। अनि पार्किङ पनि आफ्नो आफ्नो दर्ता गरेको हुन्छ। अनि पार्किङमा बसेर खासै टिप पनि लाग्दैन, कन्ट्याक्टको भर नै हो। अनि भ्यालीभित्रको चाहिँ पार्किङमै बसेर फाटाफुटा त्यही कोठाको सामान एउटाको त टिप आउँछ नि, अरू सबै कल कारखाना फ्याक्ट्रीहरू आफ्नो आफ्नै गाडी छ। अनि यो यस्तो टिपहरू कहिलेकाहीँ फाटाफुटा आउने हो। अनि पार्किङमा बसेर चाहिँ गाडीको किस्ता हाल्नु सकिँदैन, डुबिन्छ। नयाँ साथीहरूलाई चाहिँ लगानी नगर्नको लागि अनुरोध गर्छु। गाडी लाइन डामाडोलै छ साथीहरू, बरु अरू अरू व्यवसाय बुझेर मेहनतको परिश्रमको चाहिँ सम्पत्तिहरू त्यतिकै नडुबाउनु होला। अनि हाम्रो भाडा निर्धारण चाहिँ कसरी हुन्छ भनेदेखि कोठाको सामान चाहिँ तपाईँको कोठाको सामान चाहिँ तपाईँको यस्तो हुन्छ है साथीहरू। फेरि कोठाको सामान र अन्य यस्तो सामानमा अलिक फरक हुन्छ टिपमा। यो कोठा यो चाहिँ अलिकति सस्तोमा गर्न सकिन्छ। कोठाको सामानमा चाहिँ जस्तै यो मैले सुन्ताखान लाने, यसको चाहिँ भाडा 2000 छ भनेदेखि कोठाको सामानमा चाहिँ 2500 रुपियाँ भाडा लाग्छ है साथीहरू। कसरी लाग्छ भनेदेखि कोठाको सामानमा चाहिँ तपाईँको हजुरहरूलाई थाहा नै छ, अगरम बगरम मसिना सामानहरू हुन्छ, धेरै टाइम लाग्छ है। लोड गर्नु पनि टाइम लाग्छ, अनलोड गर्नु पनि टाइम लाग्छ। त्यो टाइमको हिसाबले गर्दाखेरि नै 500 जति चाहिँ अलिकति बढी लाग्छ। अनि भाडा चाहिँ तपाईँको भ्यालीभित्र चाहिँ दूरी प्लस टाइम हेरेर तोकिन्छ, 1000, 1200, 1500 है। अनि भ्याली बाहिरको लागि चाहिँ तपाईँको हामी दिनको चाहिँ तेल हालेर लगभग आफूलाई बाटोको अवस्था र लोडको अवस्था हेरेर, लोड चाहिँ तपाईँको ठिक्कको लोड छ, खासै लोड छैन, बाटो राम्रो बाटोको लागि चाहिँ हामी तेल हालेर दिनको 5000 रुपियाँ बच्यो भनेदेखि हामी दिनको हिसाबले हिँड्छौँ। अनि बाटो अलिकति अफ रोड जानुपर्ने छ भने 6000 जस्तो लिन्छौँ तेल हालेर दिनको। अनि लोड अलिकति बेसी, बाटो राम्रो बाटो भनेदेखि हामी 5500 तेल हालेर दिनको हिसाबमा हिँड्छौँ है साथीहरू। त्यो हिसाबमा हिँड्छौँ। हाम्रो सानो गाडीहरूको ट्रान्सपोर्ट हुँदैन, आफै खट्नुपर्ने हुन्छ, आफै पार्किङमा बस्ने, आफै टिप गर्ने हुन्छ है साथीहरू। अब यहाँ पार्किङ यो चाहिँ सबै कन्ट्याक्टमा आएको टिपको लागि आएको गाडीहरू हुन्। अब मेरो चाहिँ लोड भइसक्यो। हाम्रो कम्पनीको चाहिँ 3टा गाडी छ। अब मेरो लोड भयो, दोस्रो लोड हुँदैछ, तेस्रो यहाँ पर भान्जाको बोलेरो गाडी बसिरहेछ। अनि त्यस पछाडि यहाँबाट सुन्ताखान जान्छौँ साथीहरू, गोकर्णबाट माथितिर। फाइनली साथीहरू हाम्रो गाडी चाहिँ लोड भइसक्यो होइन। लोड भएर नि अब यो वनस्थलीबाट चाहिँ अब निस्किँदैछ। यहाँ भान्जा गाडी यो यता आउँदैछ, उता सोल्टाको गाडी उता गइसक्यो। गइसक्यो भन्दा नि गइसक्नु भयो भनौँ न। सोल्टालाई त अलिक रेस्पेक्ट गर्नु पऱ्यो। मेरो बोली पनि के हो के हो, अलिक ठाडो गाउँतिरको जस्तो आयो है। ल वनस्थलीबाट लाग्यो है त हजुर। टेलर यहाँ छ। फाइनली अब हामी 5 मिनटमा चाहिँ अब पुग्छौँ सामान अनलोड गर्ने ठाउँमा। अहिले चाहिँ हामी गोकर्णबाट मासतिर जाँदैछौँ। अगाडि हाम्रो चाहिँ सोल्टी सम्धिज्यूको गाडी अगाडितिर, अनि हाम्रो बोलेरो भ्लगको ब्रदरको बिचतिर छ। अनि यो माथितिर देखेको चाहिँ यो पारीको पाखो चाहिँ तारेभिर हो है साथीहरू है। हामी चाहिँ तारेभिरको नजिकै पुग्नुपर्ने। पछाडि भान्जा गाडी आउँदैछ पछाडि पछाडि। हाम्रो चाहिँ टोटल्ली आफन्तै आफन्तको छ है गाडी। पछाडि भान्जाको, बिचको म मामा भइको, अगाडि दाइको साला सोल्टी मेरो। अनि अब हाम्रो तामाङ भाषामा चाहिँ सम्धिज्यू हुनुहुन्छ अगाडि अगाडि। उहाँको लागि म सम्धि हो, मेरो लागि उहाँ सम्धि हो। के के हो
हुनसक्छ।
हुनसक्छ पो त। यस्तै हो साथीहरू, यस्तै हो। अक्रम बक्रम कहिले के टिप कहिले के टिप गरेर गुजारा चलिरहेछ अहिलेसम्म। कहाँबाट कहाँबाट अब दैवको आहार अजिङ्गरले जुराउँछ भने चाहिँ के ठ्याङ नगरे हाम्रो गाडीको हो दैवले जुराइरहेछ हजुर। दैवले दैवको अजिङ्गरको आहार चाहिँ दैवले जुराउँदैछ अहिलेसम्म चाहिँ। हाम्रो साथीहरूले विदेशमा बस्नुभएका साथीहरूले प्रश्न गर्नुभएको थियो, म पनि नेपाल आउँदैछु छिटै, बोलेरो गाडीको कमाइ कस्तो छ, बोलेरो गाडीमा लगानी गर्नु पर्यो साथीहरू, के छ कसो छ एकचोटि जानकारी पाऊँ भन्नुभएको छ। म त भन्छु नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि यस्ता गाडीमा लगानी नगर्नु नै भन्छु। अनि अहिले देशको हालत चाहिँ एकदम डामाडोल छ साथीहरू।
तेल महँगिएर एकदम दिन प्रतिदिन महँगो भएको भइ छ। अस्ति भर्खर बढेर 5 रुपियाँ बढेछ, अहिले 156 रुपियाँ पुगिसक्यो काठमाडौँमा। अनि टिप यस्तो छ हौ साथीहरू, मैले अघि पनि भन्यो, काठमाडौँमा चाहिँ टिप गर्नलाई कोठाको टिप मात्रै आउने हो, फाटाफुटा कोठा छ नि टिप। प्राय अब कल कारखानाहरूको आफ्नो आफ्नै गाडी छ, अनि कोठाको सामान पनि अब आफ्नो आफ्नो एरियामा गाडीहरू जताततै पाइहाल्छ। अनि कमाइ नयाँ मान्छेलाई चाहिँ टिप गरेर चाहिँ किस्ता तिर्नलाई एकदम गाह्रो हुन्छ पार्किङमा बसेर। कि त आफूसँग कन्ट्याक्ट हुनुपर्छ राम्रै खालको, दिनको 1-2 टिप हुने, 2-3 हजार रुपियाँ दिनमा कमाउने कन्ट्याक्ट टिप छ भनेदेखि गाडी किन्दा लगानी गर्दा ठिकै हुन्छ। अब नत्र भनेदेखि नयाँ साथीहरूलाई चाहिँ गाडी नकिन्नको लागि अनुरोध गर्छु।
सेको उतै डाँडो त हो नि, उही डाँडो झुसेको यो होइन पल्लो डाँडो के
कुन ए पल्लो चाहिँ
डाँडा भन्दा नि सम्म बिल त्यो हरियो छ नि, हो त्यही हो।
हामी चाहिँ अहिले पुरै तारेभिरतिर ठ्याक्क आइपुग्नु लाग्यो साथीहरू। तारेभिर पुग्नुलाई चाहिँ यहाँबाट तपाईँको 5 किलोमिटर माथि हो तारेभिर। यही पाखो त हो नि, यही पाखो होइन तारेभिर, यही पारी देखिरहेको डाँडो काँडोहरू पाखो भित्तोहरू चाहिँ तारेभिर भनिँदो रहेछ।
गिरी भन्ज्याङ आएछ, गिरी भन्ज्याङ
हामी चाहिँ टोटल्ली अहिले पहाडमा आएको जस्तो भइसक्यो साथीहरू, एकैछिन काठमाडौँबाट। आजको चाहिँ हाम्रो यो पहिलो टिप हो, अब अर्को एक एक टिप हुन्छ होला तिनवटा गाडीलाई। सोलर झार्ने ठाउँमा ट्याक्क सोलर झारेर अनि पिसाब पनि मजाले फेर्नु पऱ्यो कि, यो चिसो समयमा पिसाब लाएर गाह्रो। अरू गाडी ट्याक्क सामान झार्नलाई ब्याक गरिसक्यो, ब्याक गर्दैछन् सोल्टाले, ब्याक गर्दै हुनुहुन्छ है। मेरो पनि ठाडे गाउँको जस्तो भाषा आउँछ भन्थ्यो। तारेभिरतिरको सिन चाहिँ यो खालको छ है साथीहरू। गाडी छिरिसक्यो भित्र।
टोइलेट यहाँ हिँड्दै आउनु।
ल साथीहरू, सामान झार्ने ठाउँमा ठ्याक्कै आइपुग्यौँ हामी। दुईवटा गाडी बाहिर लाइनमा छ, पालो पिलो झार्नु पर्यो। यहाँनिर गोदाम। ल साथीहरू, अब यो सुन्ताखानको चाहिँ बाहिर भ्यूहरू चाहिँ यस्तो छ है। यहाँ चाहिँ तरकारी खेती पनि गरेको छ टनेलबाट, यहाँबाट नजिकै छ है। अब यो चाहिँ पोहोर साल चाहिँ यहाँनिर हिउँ परेको थियो, यसपालि चाहिँ खोइ हिउँ परेको परेन थाहै भएन। हिउँ हेर्नु पनि आएको थियो मजाले। अब झार्दैछन् पटापट साथीहरूले एउटा गाडीको, अब मेरो र भान्जाको चाहिँ बाहिरै छ। अनि यो झारिसकेपछि फेरि दोस्रो टिप लिनु जान्छौँ। अनि काठमाडौँबाट नजिकै एकदम पहाडतिरको चाहिँ याद दिलाउने ठाउँ जग्गा सुन्ताखानी है। अब आजको चाहिँ भ्लग, मिनी भ्लग चाहिँ होइन, अब मैले चाहिँ यो खासमा भ्लग बनाउनुको उद्देश्य चाहिँ यो बाहिरतिरको मात्रै भ्लग बनाइरहेको थिएँ भ्याली बाहिर जाँदाखेरिको, अनि काठमाडौँतिरको लोकल टिपको पनि बनाएको थिएन। अनि छ्यास्सा आज एउटा बनाउँ भनेर अनि एउटा बनाएँ।
केही साथीहरूको प्रश्न थियो, त्यो प्रश्नको मैले उत्तर दिनु पनि थियो, त्यसको लागि पनि बनाएको हो। फेरि पनि यस्तै भ्लगहरू लिएर आउनेछु। अब अहिलेलाई चाहिँ छुट्छौँ साथीहरू, bye bye, see you next vlog, thanks for watching है त।